के गरी भयो के? चाठ चाहिँ मजाले अगाइनुहोस्। मिलन चोकदेखि माथितिर आएको छौँ। अनि यो चाहिँ हाम्रो नानीहरू भाइहरू पढ्ने स्कुल हो। केकहरू यहाँनिर छ, यो चाहिँ टोपी हो। अनि हामी चाहिँ तरकारी पकाउन लागेको छौँ, गर्दा गर्दै राति भइहालिसक्यो। यो बर्थडे गर्ल्स आज केक चाहिँ यस्तो छ। हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, सुस्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि म पनि एकदम एकदम एकदमै ठिकै नै छु एकदम। अनि मेरो बुहारी यहाँ पाइन्ट टी सर्ट लाएर ठिनिक ठिनिक परेर जाँदैछिन्। कस्तो घाम पर्यो होइन। अनि आज चाहिँ मेरो छोरीको जन्मदिन हो होइन। अनि मेरो छोरीको चाहिँ जन्मदिन हो। अनि सानसानो बर्थडे मनाइदिउँ भनेर हामी चाहिँ यसो केक सेक ल्याइदिउँ भनेर, केक सेक होइन, केक ल्याइदिउँ भनेर चाहिँ जाँदैछौँ होइन, हिँड्दै हिँड्दै तलसम्म। अनि सामानहरू ल्याउनु भनेर जाँदैछौँ, बाटोमा छौँ। अटो कुर्नु लाग्यो भने त यहाँ बेलुकै हुन्छ नि त, त्यही भएर हामी हिँड्दै हिँड्दै जाँदैछौँ साथीहरू। साथीहरू हामीहरू चाहिँ जाँदैछौँ होइन, हिँड्दै हिँड्दै हामी चाहिँ यहाँ तल मिलन चोकदेखि माथितिर आएको छौँ। अनि यो चाहिँ हाम्रो नानीहरू भाइहरू पढ्ने स्कुल हो, देख्न सक्नुहुन्छ। यतातिर चाहिँ तोरीबारी छ। अनि साथीहरू होइन, हामीहरू चाहिँ आइसकेको छौँ दोकानमा। अनि यहाँनिर सामानहरू किनिसकेको छु, देख्न सक्नुहुन्छ। अनि केकहरू यहाँनिर छ, यो चाहिँ टोपी हो। अनि हामी चाहिँ यहाँ मिलन चोकमा आएको छौँ। दोकानी अङ्कल उता भाग्नु हुँदैछ, ऊ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ भाइरल दोकान है, यहाँनिर चाहिँ एकदम चल्छ यो दोकान चाहिँ, देख्न सक्नुहुन्छ। अनि हाम्रो भाइहरू पनि यहाँनिर स्कुलबाट आएछन्, मैले बोलाएर यतै लिएर आएको भाइहरूलाई। हामी चाहिँ अनि कुखुरा लाने भनेको कुखुरा ल्याइदिनु भएको छैन क्या, यहाँ दोकानमा लिनु जानु भएको, त्यही भएर बसिरहेको छौँ। यो चाहिँ भुजाको प्याक हो, देख्न सक्नुहुन्छ होइन, 3 किलोको। कुखुरा पनि आए जस्तै छ यहाँ साइकलमा, ऊ देख्न सक्नुहुन्छ। हामी चाहिँ कुखुरा लिन जान्छौँ अब। चाहिँ गयौँ होइन, सबै सामान किनमेल गरिसकेर भरिया यता देख्न सक्नुहुन्छ साथीहरू। अगाडि पनि छन् मेरो दुईवटा भाइ, भरिया भएर हिँड्दैछन्, म त रित्तै हिँड्दैछु होइन। भाइहरू हुनुको फाइदा यतिको त छ साथीहरू। अनि जाँदैछौँ हामी चाहिँ, हिँड्दै हिँड्दै जाने हो, त्यहीँनिर त हो। अनि भाइले सामानहरू बोकेको छ, म चाहिँ यतिकै छु। रात परिसक्यो होइन। कुखुरा ल्याइदिने मान्छेले ढिलो ल्याइदिएर कुर्दा कुर्दा ढिलो भयो साथीहरू। साथीहरू होइन, म चाहिँ घर आइसकिसकेँ। अनि घर आएर चाहिँ होइन तरकारी बनाउनको लागि चाहिँ प्याजहरू काट्दैछु, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँनिर टमाटरहरू पनि छ, काट्न लागेको छु होइन। मम्मी चाहिँ भित्र पानीहरू तताउनु हुँदैछ, बुहारी घरमा नानीलाई पढाएर लगाइदिँदैछिन्। अनि म चाहिँ यहाँ प्याजहरू काट्दैछु। रात पनि परिसक्यो होइन, बत्ती आउँदै जाँदै गरेछ। अहिले चाहिँ प्याजहरू काट्नु हुँदैछ, टमाटरहरू भन्नु।
साथीहरू हेर्न सक्नुहुन्छ, मम्मी र दिदीले चाहिँ प्याज र टमाटर काट्दै हुनुहुन्छ
बहिनीको बर्थडे मनाउनको लागि भन्नु।
बहिनीको बर्थडे मनाउनुको लागि।
अनि हामी चाहिँ बहिनीको बर्थडेको केक खाने हो भन्नु।
हामी चाहिँ बहिनीको बर्थडेको केक खाने हो।
बर्थडे गर्ल
बर्थडे गर्ल चाहिँ उता हुनुहुन्छ,
पल्टिरहनु भएको छ।
पल्टिराख्नु भएको छ।
साथीहरू हामीले चाहिँ प्याजहरू काट्दैछौँ होइन, बहिनीले सम्हाल्नु, मेरो भदैनीले चाहिँ सम्हाल्छ घर चाहिँ। सक्कु सानो भयो कि। ल साथीहरू होइन, हामी चाहिँ तरकारी पकाउन लागेको छौँ। गर्दा गर्दै राति भइहालिसक्यो। भेनालाई पर्खिँदा पर्खिँदै तरकारी पकाउन। मासु यहाँनिर छ भाइ, अनि भेना उता हुनुहुन्छ। अनि यता के गर्दैछन् थाहा छैन होइन, ढिलो भइहाल्यो भाइहरूलाई पर्खिँदा पर्खिँदै। ब्युटीहरू यहाँ मेकअप गर्दैछन्। ए यो बर्थडे गर्ल्स आजको यसलाई लिपस्टिक किन यत्रो धेरै लगाइदियो त?
को हो?
ए हेलो भन्न।
हेलो।
ए मेरो यो बर्थडे गर्ल्स आजको केक चाहिँ यस्तो छ नानीको बर्थडेको। अनि अब चाहिँ रेडी हुनु लागेको छ।
बर्थडे गर्ल चाहिँ यहाँ छ।
बर्थडेको सेनामेनाहरू देख्न सक्नुहुन्छ। बहिनीले टोपी नै लाउनु दिइन दिदी चाहिँलाई।
आफ्नो
मेन दुईजना मात्र हो है, साइरा र आशिका।
1 2 3 4 5 6 जना छन्। अनि अब चाहिँ रेडी भइसकिसक्यो। मामा भर्खर आउँदैछ होइन, मामा कामबाट। ए मेन बर्थडे गर्ल्स यता हो कि यता हो? अनि हाम्रो तरकारी पनि बनाइसक्नुभयो भेनाले होइन, देख्न सक्नुहुन्छ है तरकारी। कहाँ गएको तिमी? मुनि झर मुनिबाट पनि हुन्छ।
ल क्यान्डल निभाउने फुकेर।
ल
क्यान्डल निभाउने।
पड्का।
ओइ लाठी, ओ त्यो क्यान्डल निभाइन हो त्यो। हो निभा निभा। तैँले होइन।
आँखामा पर्यो।
ल केक काट्ने छुरी खै?
के गरी भयो के?
ल्याउ न केक काट्ने छुरी खै त? यसो गर्ने नि,
हो यसो गर्ने,
यसो गर्ने नि, यसो गर्ने, नाकमा लाउने, दल्ने।
अनि नमस्ते गर है अहिलेतिर म अहिले
हो भइगयो त, बर्थडे नै बर्थडे।
ल
काट्दै दिनु न, काट्देऊ सुजाता केक।
ल खै खै काटेर त ऊ त्यसलाई पनि खुवाइदिउँ।
खै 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 खै
यो मेरो भाग, यो आमाको अरे।
नमस्ते गर।
ल ल आम्मा
नमस्ते गरेको त।
यो केकै बिग्रिसक्यो त
गर्ने।
होइन के यसरी काट्दै कागजमा हाल्दै देऊ।
ल ल
ए उता पर नलैजाऊ न, कागज त्यही छेउमा ल्याऊ।
टिका नलाउने रे, यो आमालाई लगाइदिनु।
टिका ठिक पारेको छैन?
एकछिन खाइदियो।
टिका लाउँदैन नि यिनीहरूले?
के ठुलो ड्याडी
टिका लाउँदैन नि यिनीहरूले?
नै टिका नलाइदिने हो, केकै लगाइदिने हो।
नलाउने?
नचलाएको त अनि चल्छ त तिमीहरूलाई पनि।
ल मैले त खाइदिएँ तेरो केक।
नचलाएको।
केही नदिकन खानु।
ए खाएर पो दिने त हो त।
होइन के टिका लगाइदिनु न।
आउँदै केकको टिका लगाइदिउँ न।
टिका खोइ, मैले त लगाइदिइसकेँ त केक खै।
म त लाउँदिनँ त।
पैसा म माग्ने। ल नमस्ते गर यहाँ।
ए कहाँ पैसा मैले त्यही हालेको यहाँ थोपाइ।
लु मेरो पनि बनाइदिनु। ह्याप्पी बर्थडे टु you मेरी प्यारी भान्जीलाई। कहिले कालो अनुहार नबनाउनु, राम्रोसँग पढ्नु, तिमीले सोचेको चिताएको सबै इच्छाहरू पुरा होस्। के भन्नु भयो अब?
ल साथीहरू होइन, अब केक काट्ने कार्यक्रम चाहिँ भ्याइसक्यो।
पनि यहीँ ठोकिन्छ, नदेख्दा पनि ठोकिन्छ, यस्तो खुनै आएर छ अहिले त, यति यति घाम छ, खुनै आएर पच्च भइहाल्छ।
केक पनि थन्काइसकिसक्यो। यहाँ यसको हालत यस्तो छ। अनि अब चाहिँ खाना खाने कार्यक्रम हुँदैछ भित्र बाहिर। यता खाना बाँड्नु हुँदैछ।
के के ल्याएको ल्याएको यस्तो अहिलेको जमानामा खोइ उहिले हाम्रो जमानामा यस्तो।
ए चाट चाहिँ मजाले अगाइनुहोस्, भोलि बिरामी भएपछि फेरि दबाई त म।
ल मम्मी ठुलो ड्याडीहरूलाई पनि दिनु त।
अनि दादाहरू भित्र हुनुहुन्छ।
कहिले ल्याएको हौ यस्तो? कहिले कसले किनिदिएको?
अस्तिको दिन ल्याइदिएको मैले।
त्यहाँ त मम्मी चाहिँ आएपछि त।
फाइनली साथीहरू होइन, हामीले चाहिँ बर्थडे मनाएर पनि सकाइसकिसक्यौँ। अनि खानासाना खाएर बसिरहेको छौँ होइन, देख्न सक्नुहुन्छ म चाहिँ यहाँ बसिरहेको छु। अनि यता हाम्रो डेडी हुनुहुन्छ, यता हेर्नु त डेडी, यता हेर्नु न, यो मेरो बहिनी, हेलो भन्नु न।
हेलो।
टोपी पनि बाङ्गो डेडीको। डेडी म बाहिर बसिरहेको छौँ, थन्को मुन्को गरेर सकायौँ। गर्दा गर्दै छिटो गर्ने भन्दा भन्दै होइन ढिलो भइहाल्छ क्या, राति भइहाल्यो। त्यही पनि सकायौँ। खासै ठुलो त गरेको होइन, गर्न त सानो गर्ने भन्दा भन्दै ठुलो ठुलो नै भइहाल्छ कि, खासै ठुलो चाहिँ नगर्ने भनेको थिएँ कि मैले। हामी चाहिँ 4-5 घर छौँ नि त, आफ्नै आफ्नो अनि दाजुभाइ मात्रै, अनि 4-5 घर अरू बाहिरको मान्छे चाहिँ बोलाइन, घरभित्रकै मान्छेले मात्रै बर्थडे मनाइदिएको कि। सानो सानो नानीको केक मात्र काटिदिने भनेको थिएँ। अनि मासु सासु नल्याउने भन्ने थियो भन्न त, तर ल्याएँ। अनि ल्यायौँ, बनायौँ, राम्रै भयो होइन। बनाइदिएकै थिएन, यहीचोटि हो फर्स्ट टाइम बनाइदिएको बर्थडे। फर्स्ट टाइम त नै, सेकेन्ड टाइम, दुईचोटि पनि। पहिला चाहिँ म थिइनँ, म विदेशमा हुँदै केक काटिदिनु भएको थियो, केक मात्र काटिदिनु भएको थियो। योचोटि चाहिँ अलिक ठुलै भयो भनौँ न, ठुलै भयो, उसले भने जस्तै भयो। अनि रमाइलो पनि भयो। अब नाचगान चाहिँ नगर्ने कि भाइ अब बिहान 3 बजी उठेर ड्युटी जानुपर्ने हुन्छ, अनि त्यही भएर चाहिँ हामीले नाचगान चाहिँ नगरेको। अब बाटोको छेउको घर छ, अनि रक्सी खाने मान्छेहरू यस्तो आउँछन्, झगडा सगडा पर्छ भनेर हामीले नाचगान चाहिँ नगरेको।
बर्थडे मनाएर चाहिँ सकिसक्यौँ साथीहरू होइन। आशिका आइज। अनि यसलाई चाहिँ के कस्तो लाग्यो सोध्छु। माथि आइज। लुगा किन खोलेको त? माथि आइज। जाडो भएन, बस्न। ल भन्थ्यो। अनि तिमीलाई बर्थडे कस्तो लाग्यो त?
राम्रो।
राम्रो लाग्यो? भयो नि, अब इच्छा पुरा भयो? भयो, अब केही छैन नि?
अब भोलि।
अनि किन मम्मीको पछाडि लुकेको?
यता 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 हेर्न, अब केही छैन नि इच्छा? हो, भयो नि, इच्छा पुरा भयो। केक खाएर अगायो कि नै? रमाइलो भयो कि नै?
भयो।
भयो? अलिक ठुलो बोल न।
भयो।
अनि होइन, हुन्छ साथीहरू, अनि आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
भोलि नै गइहाल्छ।
अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला साथीहरू। हुन्छ, बाई बाई गर, बाई गर न।
हेलो, बाई।